गाइज यो चाहिँ झापा र मोरङ तार्ने ब्रिज हो होइन। यो खोला कुन चाहिँ रतुवा खोला, रतुवा खोला माथिको पुल हो होइन। यहाँ जान निषेध गरेको रहेछ कि गाइज। अनि म चाहिँ गइदिएको फेरि। आमा कस्तो डर लाग्छ, दुईपट्टि बारै छैन हेर्नु न। तल खोला छ यस्तो, तल यस्तो खोला छ होइन। अब मलाई चाहिँ आटेरी यसरी समाएर हिँड्दैछु यार। जान निषेध गरेको अरे, म चाहिँ गइदिँदैछु होइन। हेरौँ ऊ पर फेरि अर्को रड लगाएको रहेछ। नजाउँ मलाई हो, डर लाग्यो यार। म सेन्टरसम्म त आइसकेँ होइन, अर्को रड लगाएको रहेछ, डर पनि लाग्यो। तल खोला यत्रो बगिरहेछ अनि अब लरक लरक हल्लिरहेछ। टेरिका के गरिरहेको छु म, तर मजा आइरहेछ हेर्नु न। खोला माथिबाट टक्क बसेर हेर्नु त। अनि यो चाहिँ झोलुङ्गे पुल बन्दै गरेको छ, यस्तरी बार लाग्छ। खोला बढेको छ, आज पानी परेको थियो। रतुवा खोला हो यो चाहिँ। अब अलिकति अगाडि चाहिँ गइदिउँ न होइन, यत्रो त हिँड्यो के जान्छ र। म डराइ डराइ हिँडिरहेको छु गाइज। डराउनु पर्ने बाध्यता पनि हो होइन। दुईपट्टि बार छैन, फेरि बनिसकेको छ कि छैन थाहा छैन। धेरै यस्तो साह्रो मूर्ख काम त गर्नु नहुने हो। फेरि भी कोही बात नै, अलिकति जाने फर्केर आउने। अब चाहिँ म मोरङ सिद्धेर झापा लागेँ ल। यता झापा जस्तो लाग्छ, झापा। ए डरै लाग्न छोडो। सानो आएको छ खोला, हेलो हेर्नु त खोलाको बगर। This is beauty of Terai के गाइज। यो चाहिँ मधेसको ब्युटी हो है, जसले जे भने पनि होइन। हिमालको ब्युटी आफ्नो छ, पहाडको ब्युटी आफ्नो छ होइन। यो चाहिँ मधेसको ब्युटी मलाई सही लाग्छ यसरी हेर्न पनि के। मधेस पनि दामी देखिन्छ नि। अब त म टिक्कै जान्छु। बुढी जाने। अस्ति त यहाँ पनि एउटा लठारा थियो, अहिले त माथि मात्रै छ त। अस्तिको बार भत्काएको छ, यो पुल भत्काउनु लागेको कि बनाउनु लागेको मलाई पनि थाहा छैन यार। अस्ति एकचोटि आएको हो म, तर धेरै पहिले। अब चाहिँ यहाँ चाहिँ बस्ने हो कि गाइज। सब्सक्राइब भन्नु पनि आउँदैन, मा